दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। तातै खाउँ जल्दै मरौँ भन्ने प्रवृत्तिबाट केपी ओली धराशायी हुने स्थिति भइरहेको छ। केपी ओलीको प्रधानमन्त्री बन्ने सपनामा ब्रेक लाग्दैछ। नेपाली कांग्रेसले संविधानको धारा 76 को उपधारा 3 लाई ध्यानपूर्वक हेरिरहेको छ। राष्ट्रपतिले उपधारा 3 लाई नै कार्यान्वयन गर्ने सोच बनाइरहेको अवस्था विकसित भइरहेको छ। यदि तत्कालको निम्ति उपधारा 2 कार्यान्वयन भएको अवस्थामा पनि निर्णयार्थ पुग्यो भने सर्वोच्च अदालतले उपधारा 3 लाई प्रवेश गरेर सम्बोधन गर भनेर आदेश गर्ने सम्भावना बलियो छ। यसरी केपी ओलीको प्रधानमन्त्री बन्ने चाहनामा ब्रेक लाग्छ भन्ने दृष्टिकोण अहिले व्यापक भइरहेको छ। तर सद्बुद्धि अझै पनि पलाएको छैन। जब प्रचण्ड प्रधानमन्त्रीबाट ढल्छन् त्यसपछि बल्ल केपी ओलीको बुद्धि पलाउने अवस्था हुनेछ, किनभने उपधारा 3 कार्यान्वयन गर्नेतर्फ नेपाली कांग्रेस त्यति बेला लालायित हुनेछ। नेपाली कांग्रेसले सम्भावित आफ्नो सत्ता सहयात्रा, त्यो पनि संविधान सम्मत ढङ्गको सत्ता यात्रा छँदाछँदै केपी ओलीलाई प्रधानमन्त्री बनाएर अगाडि जाला, यति पनि बुझ्न नसक्ने नेपाली कम्युनिस्ट आन्दोलनका खास गरी नेकपा एमाले भित्रका सांसदहरूको बुद्धि कस्तो हो? किन यो वास्तविकतालाई उनीहरूले बुझिरहेका छैनन्? नेपाली कांग्रेस सत्ताबाट बाहिरिएला, त्यो पनि संविधानले दिएको अधिकार छोडेर। इतिहास छ नेपाली कांग्रेसले त्यस्तो इमान्दारिता देखाएको अहिलेसम्म। संविधानले नै नदिएको काम समेत गर्न तम्सिने नेपाली कांग्रेसले केपी ओलीबाट हिजो भएको संसद विघटनको घटनालाई बिर्सिएको होला, संविधान मिचेर केपी ओली अगाडि बढेको घटनालाई बिर्सेला, अनि अहिले संविधान सम्मत ढङ्गले नेपाली कांग्रेसकै पोल्टामा आइरहेको सरकारको नेतृत्व गर्ने अधिकार छोडेर नेपाली कांग्रेसले केपी ओलीलाई प्रधानमन्त्री देला, कस्तो सपना देखेका हुन् केपी ओलीले? अनि त्यही सपनामा नेकपा एमाले भित्रका सबै नेतृत्व पंक्ति किन आगाको भुङ्ग्रोमा जाकिँदैछन्? किन नेपाली कांग्रेसलाई सत्ताको ताला चाबी सुम्पिँदैछन्? किन नेपाली कांग्रेसलाई नेपालको एक नम्बर शक्ति बन्ने आधार तयार गर्दैछन्? यो विषयमा गम्भीर बनेर नेकपा एमालेका नेताहरूले छलफल गर्नु पर्दैन, पार्टीभित्र बहस चलाउनु पर्दैन, गम्भीर निर्णय गर्नु पर्दैन। कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने कि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, समाजवादलाई पछ्याउने कि समाजवादलाई सदाका निम्ति समाप्त गर्ने नेपाली जनताको समृद्धिको चाहना हो। नेपाली जनताको समृद्धिको चाहनालाई सम्बोधन गरेर अगाडि बढ्ने कि नेपाली कांग्रेसले विगत कालमा देशका उद्योगहरू किन बेच्यो भन्ने प्रश्नको उत्तर खोज्दै नखोजेर त्यही नेपाली कांग्रेससँग लम्पसार बनेर अगाडि बढ्ने, नेकपा एमालेको नेतृत्व पंक्तिले यो विषयमा गम्भीर बनेर छलफल गर्नु पर्दैन? यो मेरो मात्रै प्रश्न होइन, आम नेपाली जनताको, वाम शुभेच्छुक नेपाली जनताको, देशभक्त नेपाली जनताको सपना हो। प्रत्येक देशभक्त नेपाली जनताको सपना हो संविधानले प्रस्तावनामा परिकल्पना गरेको समाजवादको प्राप्ति। के नेपाली कांग्रेसको सत्ता सहयात्राले नेकपा एमालेलाई संविधानको प्रस्तावनाको समाजवादको गन्तव्यमा पुग्न सघाउँछ? शेखर कोइराला पक्षधरहरूले शेरबहादुर देउवालाई केपी ओलीको विश्वास नगरौँ है, संवैधानिक आधारलाई पनि हामीले पछ्याउन जरुरी हुन्छ। संविधानले नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बनाउने मार्ग प्रशस्त गरिरहेको छ भनेपछि संविधानलाई मिचेर हामीले केपी ओलीको नेतृत्वमा सरकार बनाउनु भनेको केपी ओलीलाई फेरि भोलिका दिनहरूमा संविधान मिचेर मध्यावधि निर्वाचनको घोषणा गरेर संसद विघटन गरेर 78-79कै प्रवृत्तिलाई दोहोर्याउने आधार निर्माण गर्ने हो। त्यसकारण केपी ओलीसँग हामी सचेत हुनुपर्छ। केपी ओली यस्तो पात्र हो जुन पात्र अविश्वसनीय हुँदाहुँदै विश्वास गरिन्छ, तर विश्वासघात गर्न कति बेर गर्दैन यो पात्रले भन्ने कुरा प्रचण्डसँगको केपी ओलीको क्रियाकलापले पनि देखाइरहेछ। नेपाली कांग्रेससँगै पनि केपी ओलीले कस्तो खालको आचरण प्रदर्शन गर्नुभयो भन्नेबाट पनि बुझ्न सकिन्छ। त्यसकारण केपी ओलीप्रति विश्वास नगरौँ। प्रचण्ड सरकारबाट बाहिरिँदा बित्तिकै नेपाली काङ्ग्रेसले संविधानको धारा 76 को उपधारा 3 लाई कार्यान्वयन गराउनतर्फ जानुपर्छ। यो नेपाली काङ्ग्रेसभित्र जोरदार दबावको रूपमा शेरबहादुर देउवा समक्ष पुगिरहेको छ। शेरबहादुर देउवा कस्ता पात्र हुन् फेरि त्यो हामीले बुझेको कुरा हो। सत्ताको निम्ति शेरबहादुर देउवा गिरिजा प्रसाद कोइरालासँग टक्कर लिएका पात्र हुन्। कुनै पनि बेला उनले केपी ओली जस्ता पात्रलाई लात हानेर अगाडि बढ्न सक्छन्। त्यसकारण प्रचण्डलाई सत्ताबाट झार्नको निम्ति अहिले केपी ओली सहयोगी बनिरहेका छन् नेपाली काङ्ग्रेसको लागि। केपी ओलीलाई युज एन्ड थ्रो, प्रचण्ड ढल्दा बित्तिकै केपी ओलीको प्रयोग समाप्त। यो केपी ओली कोटरीले बुझ्न जरुरी छ। अहिले माधव नेपाल र प्रचण्डको क्रियाशीलता नेपाली काङ्ग्रेससँग सहकार्य कसरी गर्ने, नेपाली काङ्ग्रेसलाई संविधान उल्लङ्घन नगरेर संविधानको परिधिभित्र रहेर काम गरौँ, होइन भने तपाईलाई हाम्रो समर्थन हुने छैन भन्ने खालको चेतावनी पनि शेरबहादुर देउवालाई पुगिरहेको छ। त्यसकारण प्रचण्ड र माधव नेपालको साथबाट हिजो प्रधानमन्त्री पनि भएका, चुनावी गठबन्धन पनि गरेका र प्रचण्ड र माधवकै सहयोगको कारणबाट नेकपा एमालेलाई पनि उछिनेर पहिलो राजनीतिक शक्ति बन्न पाएका शेरबहादुर देउवाले प्रचण्डको र माधवको गुण बिर्सेलान्। केपी ओलीमा यो भ्रम किन पर्यो? सबभन्दा अनौठो कुरा हो। केपी ओलीका आसेपासे सांसदहरू गम्भीर बन्न जरुरी छ। नेपाली काङ्ग्रेसको नीति भनेको डिभाइड एन्ड रुल हो, फुटाउ र शासन गर। 2054 सालमा महाकाली सन्धि पारित भएदेखिबाटै अथवा पारित गराउँदाखेरिबाटै नेपाली काङ्ग्रेसको रणनीति वाम फुटाउ शासन गर, यो रणनीतिमा नेपाली काङ्ग्रेस सफल हुँदै पनि आइरहेको छ। महाकाली सन्धि भयो, कसको स्वार्थमा भएको थियो त्यो महाकाली सन्धि? नेपालको हितमा छैन। महाकाली साझा हो, पानी आधा आधा हो, नेपाली काङ्ग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराईको नारा थियो यो। यो नारा भारतीय स्वार्थमा आएको नारा रहेछ भन्ने कुरा महाकाली सन्धिपछि लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतले सिमाना दाबी गरिरहेबाट पनि त्यो कुरो स्पष्ट हुन पुगेको छ। त्यही महाकाली सन्धिको निम्ति नेकपा एमालेको नेतृत्व खास गरेर केपी ओली लम्पसार परे। उनीहरू लम्पसार पर्नु भनेको नेकपा एमाले विभाजित हुनु थियो, त्यो साङ्केतिक रूपमा देखा परेको थियो, किनभने महाकाली सन्धि पारित गर्न हुँदैन भन्ने ठ्याक्कै नेतृत्व पङ्क्तिमा आधा आधा भइरहेको थियो। पारित गर्ने भन्ने आधा, पारित गर्न हुँदैन भन्ने पक्ष आधा थियो। त्यो आधा पक्ष यदि महाकाली सन्धि पारित गरियो भने पार्टी विभाजित हुन सक्छ भन्ने सम्भावना त थियो, तर त्यो सम्भावनालाई पटक्कै पनि वास्ता गरेनन् केपी ओलीले र त्यो बेला केपी ओलीकै साथमा घिसारिएका माधव नेपाल पनि महाकाली सन्धिमा लत्रिनुभयो। लत्रिएपछि महाकाली सन्धि भयो। यो महाकाली सन्धि गराउन केवल भारतको स्वार्थ मात्र होइन, नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई फुटाएर आफू पहिलो राजनीतिक शक्तिको रूपमा माथि उठ्नको निम्ति पनि महाकाली सन्धि मुख्य एजेन्डा नेपाली काङ्ग्रेसको त्यति बेला बन्यो। त्यसपछि नेकपा माओवादी तत्कालको अवस्थाको उसले जनयुद्ध गरिरहेको थियो, सशस्त्र युद्ध गरिरहेको थियो। सशस्त्र युद्ध गर्दा गर्दै पनि महाकाली सन्धिको विपक्षमा सशक्त ढङ्गले उपस्थित भइरहेको थियो। तर उसको आक्रमणको शिकार पनि बन्न सकिन्छ भन्ने त्रास केपी ओली र माधव नेपालमा थियो, तैपनि उनीहरू नेपाली काङ्ग्रेससँग लम्पसार परे। त्यसको परिणाम के भयो त? स्पष्ट छ, नेकपा एमाले विभाजित भयो, नेकपा माले गठन भयो र नेकपा माले र एमाले भएपछि यी दुईटा वाम शक्तिहरू भिडन्तको अवस्थामा पुगे। नेपाली काङ्ग्रेसले त्यसको फाइदा उठायो। अहिलेको अवस्था ठ्याक्कै त्यस्तै विकसित भइरहेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एउटै ढिक्कामा उभिनु भनेको चुनावी गठबन्धन बनाएर वाम शक्ति अब नयाँ तरिकाले अगाडि बढ्दैछन् र कम्युनिस्ट घटक एकीकृत हुने सम्भावना बलियो बनिरहेको छ भन्ने सन्देश सारा विश्वलाई पुगिरहेको थियो भने नेपाली काङ्ग्रेसलाई नपुग्ने कुरै भएन। यो परिस्थितिलाई मध्यनजर गरेर नेकपा फुटाउ शासन गर नेपाली कांग्रेसको रणनीति हुनु पनि स्वाभाविक हो। प्रतिस्पर्धी शक्तिलाई कमजोर बनाउनको निम्ति नेपाली कांग्रेसको निम्ति यो रणनीति स्वाभाविक हो। नेपाली कांग्रेसले जे गर्यो ठिक गर्यो, उसको रणनीतिको सवालमा उसको पार्टीको हितको निम्ति ठिक गरेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सामु पनि नेपाली कांग्रेसले ठिक गरेको छ, नेपालका कम्युनिस्ट घटकहरूलाई विभाजित गराउने। यसमा केपी ओली यसरी लतारिनु भएको छ कि उहाँले बुझिरहनु भएको छैन, प्रचण्ड ढल्दा बित्तिकै नेकपा एमाले नेपाली कांग्रेसको निशानामा पर्नेछ भन्ने कुरा जबसम्म केपी ओलीको घैँटोमा घाम लाग्दैन तबसम्म यो परिस्थिति अगाडि बढ्दै जानेछ। जब राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 3 लाई प्रयोग गर्ने दृष्टिकोण बनाएर अगाडि बढ्न थाल्नेछन्, बल्ल त्यो बेला नेकपा एमालेका सांसदहरूले केपी ओलीलाई पनि धिक्कार्न थाल्नेछन् र केपी ओलीले पुरपुरोमा हात राखेर नेपाली कांग्रेसलाई त्यति बेला बल्ल धिक्कार्न थाल्नुहुनेछ। अनि आवश्यकता कसको पर्नेछ केपी ओलीलाई त्यो बेला? प्रचण्डको र माधव नेपालको, अझ रवि लामिछानेको पनि त्यो बेला आवश्यकता पर्नेछ केपी ओलीको लागि। तर समय घर्किसकेको हुनेछ, कुनै उपाय लाग्नेवाला छैन। उपधारा 3 को प्रयोग भइसकेको अवस्थामा फेरि 2 मा फर्किने अवस्था रहने छैन त्यति बेला। त्यसकारण नेपाली कांग्रेसको नेतृत्वको सरकारलाई स्वीकार्नुको विकल्प प्रचण्डको अगाडि पनि रहने छैन, ओलीको अगाडि पनि रहने छैन, माधव नेपालको अगाडि पनि रहने छैन। त्यसकारण यो परिस्थितिको सामना गर्ने कि नगर्ने, यो परिस्थितिको सामना गरेर कम्युनिस्ट घटकलाई सिद्ध्याउने कि अहिले समयमै अझ 4 दिन बाँकी छ, आज 24 गते भयो, 28 गते प्रचण्डले समय तोकिसक्नु भएको छ, म विश्वासको मत लिन्छु। त्यो बेला विश्वासको मत लिने बेलामा नेकपा एमाले पङ्क्तिले बुद्धि पुर्याएर यो उपधारा 2 अन्तर्गतको क्रियाशील सरकारलाई ढाल्यौँ भने उपधारा 3 क्रियाशील हुन्छ। त्यो उपधारा 3 क्रियाशील गराउने कि 2 मा फर्किने भन्ने कुरा राष्ट्रपतिको चाहनामा निर्भर त होला तत्कालको निम्ति, तर राष्ट्रपति यदि 2 मा फर्किए भने पनि सर्वोच्च अदालतको आदेशबाट उनले उपधारा 3 लाई प्रयोग गर्नै पर्छ, राष्ट्रपतिको निम्ति त्यो बाध्यता हुनेछ। सर्वोच्च अदालतले नै त्यो बाध्यात्मक नजिर बसालिदिनेछ। त्यसपछि केपी ओलीको हालत के हुने हो, प्रचण्डको हालत के हुने हो, माधव नेपालको हालत के हुने हो? जताबाट पनि घुमाई फिराई नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ, बन्छ, बन्छ। तत्कालको अवस्थामा सम्झौता बमोजिम केपी ओली नेतृत्वको सरकार बनिहाल्यो भने पनि राष्ट्रपतिले उपधारा 2 को प्रयोग गरेर केपी ओलीलाई प्रधानमन्त्री निर्वाचित गराइहाले पनि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा जाने भनेर वरिष्ठ अधिवक्ताहरूले चेतावनी दिइसकेका छन्। सर्वोच्च अदालतमा जाँदा बित्तिकै संविधानको धारा 76 को विभिन्न उपधाराहरूलाई अध्ययन गर्ने हो भने कुनै पनि हालतमा प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत प्राप्त नगरेर ढल्यो भने उपधारा 3 प्रयोग गर्नुको विकल्प छैन। राष्ट्रपतिले गलत बाटो अपनाए भनेपछि उनको त्यो गलत बाटोलाई सच्याउने अधिकार सर्वोच्च अदालतसँग छ। त्यो नेपाली कांग्रेसको नेतृत्वको चाहना अनुसार हुनेछ, त्यो राष्ट्रपति रामचन्द्र पौडेलको पनि चाहना अनुसार हुनेछ। मात्र त्यो चाहना कसको हुने छैन? नेकपा एमालेको नेतृत्व पंक्तिको चाहना हुने छैन। प्रचण्डको पनि त्यही चाहना हुनेछ भोलि, माधव नेपालको पनि त्यही चाहना हुनेछ भोलि। केपी ओलीलाई बदला लिनको निम्ति पनि यी सबै राजनीतिक दलहरू एक ठाउँ उभिने परिस्थिति विकास हुनेछ। त्यसपछि नेकपा एमाले हिजोको अवस्थामा पुग्छ फेरि, जसरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर माधव, प्रचण्ड र शेरबहादुर देउवा गठबन्धन बनाएर चुनावी मैदानमा गएका थिए, नेकपा एमालेलाई साइजमा ल्याए, नेपाली कांग्रेसलाई एक नम्बरमा उभ्याए। परिस्थिति कतातिर गयो? यो परिस्थिति फेरि पनि दोहोरिन सक्छ। केपी ओलीको बुद्धि यदि फिरेन भने, केपी ओलीको कोटेरीका मानिसहरूको बुद्धि फिरेन भने यो परिस्थिति प्रष्ट रूपमा देखिएको छ। नेपाली कांग्रेस दूरदर्शी बनेर यो परिस्थितिलाई आफू अनुकूल बनाउनतिर लागिरहेको छ भन्ने कुरा जबसम्म केपी ओलीले बुझ्ने छैनन्, त्यो अवस्थामा केपी ओलीले पुरपुरोमा हात राखेर बस्नुको, पश्चाताप गर्नुको अरू कुनै पनि विकल्प हुने छैन। त्यो बेला न त प्रचण्डको साथ पाउनेछन् केपी ओलीले, न त माधव नेपालको नै साथ पाउने अवस्था रहनेछ। परिस्थिति धेरै अगाडि बढिसकेको हुनेछ। त्यसकारण नेकपा एमाले कित्ताका सांसदहरू, नेकपा एमाले कित्ताका नेतृत्व पङ्क्तिहरू, त्यस पार्टीका उपाध्यक्ष युवराज गेवालीले के भनिरहनु भएको छ? एउटा अनुभवी पाको नेता हो, लगनशील अनुशासित नेता हो। त्यो नेताले के भनिरहेको छ? त्यो नेताले भनिरहेको छ नेपाली काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हो कि सत्ता सहयात्रा हो। तत्कालको फाइदा हामी नहेरौँ। नेपाली काङ्ग्रेससँग कुनै पनि दृष्टिकोणबाट हाम्रो सत्ता सहयात्रा हुनु पार्टीको हित हुने छैन। पार्टीको हित हुनको निम्ति कम्युनिस्ट आन्दोलनलाई नै एकीकृत बनाएर जाने हो। कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाएर जाँदा नै हामीले संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई पछ्याउन सक्छौँ। संविधानमा व्यवस्था गरिएका समाजवादी प्रावधानहरूलाई कार्यान्वयन गर्नतिर जान सक्छौँ। यो कुरा युवराज गेवालीले बोलिरहनु भएको छ। युवराज गेवालीको यो अभिव्यक्तिलाई मध्यनजर गरेर नेकपा एमाले पङ्क्तिको नेतृत्व तहले, नेकपा एमाले पङ्क्तिको सांसदहरूले गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।